पर्यो यो होइन। फेरि चिन्ताजनक के छ भन्दा हो, अब यहाँ हामी जनप्रतिनिधिहरूको त पीडै यही हो त, कहाँ बत्ती मागेको हुन्छ, कहाँ ढल मागेको हुन्छ। अब यो बुझाइ हाम्रो यहीँ समितिमा त यो छ भने जनप्रतिनिधिहरू त सब अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु मैले
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? आपत्तिजनक कुरा हो सभापतिज्यू, यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ,
सभापति मेरो बोल्ने टाइम मिचेर उहाँले कुरा राखिरहनु भएको छ।
होइन, यो तपाईँहरू दुई दुईजनाले बोलेको कुरा मिलेको छैन।
यो चाहिँ रोक्नुपर्छ। यस्ता
होइन, मैले होइन
यो 50 करोड 1 अर्ब यो 1 करोड भन्दा माथि भन्न खोजेको के भने यो व्यक्तिले प्राइभेटले सेक्टरबाट लगानी गर्ने कुरा हुन् भने यो माग्न जाने र विकासको लागि दिने भन्ने कुरा दिने नै होइन।
होइन भने सभापति अझै औचित्य पुष्टि झन् अब
यो अब फाइदा बाहेकको लगानी हुँदैन भने सकेको छ त सिधै त
सभापतिज्यू, त्यही त सभापति मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीबाट हुन नसकेर गर्नुपर्ने भनेर आएको छ। भनेपछि जुन अघि हामीले चाहना त्यो भयो, तर मैले चाहिँ के भने भन्दा अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त।
जुन फाइदाजनक छ त्यो मात्रैमा लगानी हुन्छ।
छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या।
त्यही भएर चाहिँ त्यो बढाउँदै जाउँ भन्ने कुरा आएको छ यहाँ। ल अब हाम्रो मान्य ज्ञानेन्द्र कार्कीज्यू,
मान्य सभापति, मैले प्रारम्भमा पनि यो कन्सेप्टको बारेमा केही कुराहरू राखेका छु र म तिनै कुरा अहिले दोहोऱ्याउन चाहन्न। हामी दफावार छलफलमा छौँ र प्रतिनिधि सभाबाट यसलाई सैद्धान्तिक रूपले हामीले पास गरेर दफावार छलफलमा भएको हुनाले म माननीय साथीहरूलाई पनि सभापति मार्फत के आग्रह गर्न चाहन्छु, सबै कुराहरू स्पष्ट छ र जिम्मेवारीका साथ
प्रोजेक्ट भयो भने 5 वर्षमा नपुग्नु नसक्नु पनि सकिएला होइन। अलि
मैले अलिकति मान्य सभापतिज्यू, यो संशोधनमा राख्नु भएको छ 50 करोड, 1 अर्बभन्दा 50 करोडसम्म, त्यो मलाई उचितै लाग्छ। धेरै जसो त्यस्तो पनि छुट्न गएको छ, धेरै विकासहरू, विकासको क्रमहरू अहिले भर्खर त सुरुवात भएको छ। यदि वैकल्पिकै फाइनान्स हो भने यसलाई चाहिँ त्यसरी एड्रेस गरेर जान सक्नुपर्छ। अब प्रोजेक्टको इयरहरूमा त अब यो कुनै यसमा चाहिँ साझेदार कम्पनीको उसलाई मात्रै दिने भनेर भनिएको छ। फेरि हुन त तलकोमा फेरि यसलाई चाहिँ कुनै बाधा पुग्ने छैन भन्ने कुराहरू पनि राखेको छ, तर यसलाई कुन तरिकाले बुझ्ने यो चाहिँ?
यसलाई स्पष्ट गरिदिनु पर्यो सदस्यज्यू फेरि।
6 नम्बर बुँदा भनेको त यो कन्फ्लिक्ट इन्ट्रेस्टको बुँदा हो। यसमा चाहिँ जस्तो कुनै चाहिँ कोषको बाल सञ्चालक प्रमुख कार्यकारी अधिकृत नै संलग्न भएको कुनै निकायले आयोजना प्रस्ताव गरेको छ भने त्यसलाई चाहिँ 3 वर्ष पुगेपछि मात्रै त्यसले यो कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ भनेर स्वार्थको द्वन्द्व हुन्छ भनेर उसले चाहिँ त्यस्तो आयोजना लगानी नगर्ने भनेको यो 6 नम्बर बुँदाले त्यसो भन्न खोजेको।
कुलिङ
तर सञ्चालक कार्यकारी अधिकृत नियुक्त हुन अगाडि बढिजाने, अब ऊ नियुक्त हुनु अगाडि नै त्यो आयोजनाको बारेमा हामी अगाडि बढिसकेका छौँ भने त फेरि त्यसमा लागु हुने कुरो भएन। ऊ नियुक्त भएपछि चाहिँ त्यस्तो खालको आयोजनाहरू आउँछ भने चाहिँ त्यो कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, स्वार्थको द्वन्द्व हुन्छ भनेर त्यसलाई लिमिट गर्न खोजेको। हजुर, पहिले नै वैकल्पिक विकास वित्त हामीले परिचालन गरिसकेका छौँ, तर पछि हामीले सिइओ सेलेक्सन गऱ्यौँ, सिलेक्ट गर्न सक्दैन, त्यस कारणले।
ल ठिक छ, ठिक छ, कुरा बुझ्यो। संशोधन पास भएको मैले घोषणा गरेँ, बाँकी छ।
बाँकी छ भन्दैछु।
हे मान्यज्यू, किन why so late?
तलका भन्ने हो भने त कहाँ कहाँ मात्रै कार्यान्वयन हुन्छ। त्यसो भएर यो स्मल is beautiful, प्रतिफल हेर्ने होला नि हामीले। त्यसो भएर यो 1 अर्बको सिलिङमा चाहिँ अल्झिने काम नगरौँ हामी, प्रतिफलमुखी योजना भनेर हेरौँ। त्यसको न्यूनतम त्यसको लगानीको त्यो एमाउन्ट कति भन्नेमा ध्यान दिउँ, तर 1 अर्ब नराखौँ भन्ने लाग्छ मलाई चाहिँ।
सही छोडिराखौँ।
मान्य मन्त्रीज्यू प्लिज।
यसमा चाहिँ के छ भने मान्य सहयोग, यो हामीले चाहिँ यो राज्यको ट्रेजरीबाट पनि पूर्वाधार बनाउँछौँ नि। हामी के अपेक्षा गर्छौँ भनेदेखि हाम्रो चाहिँ ट्रेजरीको सामर्थ्य क्रमशः बढ्दै बढ्दै जाला भन्ने पनि हाम्रो अपेक्षा छ। राजस्व बढ्दै जाला, हाम्रो आम्दानीको स्रोतहरू बढ्दै जालान्, तेल खानी इनोभेसन गर्दैछौँ, त्यसले चाहिँ हाइड्रो हामी साइज पनि बढ्दै बढ्दै जाला, ट्रेजरीबाट गर्नुपर्ने पूर्वाधारका कामहरू पनि गर्छौँ। त यो खास गरिकन ट्रेजरीभन्दा बाहिरबाट गर्ने आयोजनाका हकमा भए हुनाले अब साना योजनामा नजाने कि भन्ने हिसाबले चाहिँ एक त यसको बेसिक प्रिन्सिपल त फेरि मुनाफा नै हो। त्यो मुनाफा दिँदैन भनेदेखि ठुला योजना पनि गर्न सकिँदैन, किन लगानीकर्ताले त मुनाफा खोज्छ। त्यसरी चाहिँ अलि त्यो धेरै यो चाहिँ भनौँ न, यसले चाहिँ अलिकति फोकस भएर काम गरोस् भन्ने चाहिँ स्पिरिट हो कि।
मान्यज्यूहरूले चाहिँ 50 करोड भयो भने अलिकति धेरै आफ्नो क्षेत्र, अब यो जो राष्ट्रलाई फाइदा हुने हामी जानुहुन्न। मैले चाहिँ नि यसमा चाहिँ ज्यूले के भन्नु खोज्नु भएको छ प्लिज।
घट्नु पर्छ भन्दा पनि यो त बढ्दै जानुपर्छ जस्तो मलाई लाग्छ। र यसरी 1 अर्ब 2 अर्ब यो यसलाई नर्मलाइज गर्नुपर्छ बजेटको पुँजीगत खर्चको अनुपातमा वा अर्थतन्त्रको अनुपातमा गर्दा चाहिँ। सो अहिले 61 खर्बको अर्थतन्त्र हो भने त्यसको रिजनेबल 1 अर्ब 1.5 अर्ब आउने अनुपात राख्यो भने चाहिँ जिडिपी बढ्दै जान्छ, त्यो पनि जान्छ। 1 अर्ब भने त डलर अर्बपति यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ। अब एक्सचेन्ज रेटले गर्दा यो आजको 1 अर्ब होइन, उहाँ त डलर हो, फेरि यो त रुपियाँवाला कुरा गर्दैछौँ हामी होइन, यो अवमूल्यन हुँदै जान्छ। मैले भन्न खोजेँ यो वास्तवमा गुड प्र्याक्टिस चाहिँ रेसियो राख्ने हो होइन, ताकि यो अमेन्ड गर्न नपरोस्। यो 5 वर्षमा फेरि संशोधन गर्नुपर्ने हुन्छ यही बुँदा, तर 1 अर्बभन्दा घटाउने काम नगरौँ।
सभापतिज्यू, त्यो यस्तो हो कि मलाई नि के लाग्छ भन्दाखेरि होइन सभापतिज्यू, यो केही गरी घट्यो भने त फेरि के हुन्छ भन्दा जनप्रतिनिधिहरू सबै अब अर्थमन्त्रीका होइन कोष कहाँ जान थाल्छ क्या, मेरो क्षेत्रमा यो राख्नु पर्यो त्यो राख्नु पर्यो भनेर। जुन उद्देश्यले रेसियोमा हुन पर्यो यो हो होइन। फेरि चिन्ताजनक के छ भन्दा हो अब यहाँ हामी जनप्रतिनिधिहरूको त पीडै यही हो त, कहाँ बत्ती मागेको हुन्छ कहाँ ढल मागेको हुन्छ। अब यो बुझाइ हाम्रो यहीँ समितिमा त यो छ भने जनप्रतिनिधिहरू त सब अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु, मैले
उता भन्नु उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? आपत्तिजनक कुरा हो सभापतिज्यू, यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ,
सभापति मेरो बोल्ने टाइम मिचेर उहाँले कुरा राखिरहनु भएको छ।
होइन, यो तपाईँहरू दुई नैजनाले बोलेको कुरा मिलेको छैन।
यो चाहिँ रोक्नुपर्छ यस्ता।
होइन, मैले
यो 50 करोड 1 अर्ब यो 1 करोड भन्दा माथि भन्न खोजेको के भने यो व्यक्तिले प्राइभेटले सेक्टरबाट लगानी गर्ने कुरा हुन् भने यो माग्न जाने र विकासको लागि दिने भन्ने कुरा दिने नै होइन।
होइन भने सभापति अझै औचित्य पुष्टि झन् अब
यो अब फाइदा बाहेकको लगानी हुँदैन भने सकेको छ त सिधै त
सभापतिज्यू, त्यही त सभापति मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीबाट हुन नसकेर गर्नुपर्ने भनेर आएको छ। भनेपछि जुन अघि हामीले चाहना त्यो भयो, तर मैले चाहिँ के भने भन्दा अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त।
जुन फाइदाजनक छ त्यो मात्रैमा लगानी हुन्छ।
छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या।
त्यही भएर चाहिँ त्यो बढाउँदै जाउँ भन्ने कुरा आएको छ यहाँ। ल अब हाम्रो मान्य ज्ञानेन्द्र कार्कीज्यू।
माननीय सभापति, मैले प्रारम्भमा पनि यो कन्सेप्टको बारेमा केही कुराहरू राखेका छु र म तिनै कुरा अहिले दोहोऱ्याउन चाहन्न। हामी दफावार छलफलमा छौँ र प्रतिनिधि सभाबाट यसलाई सैद्धान्तिक रूपले हामीले पास गरेर दफावार छलफलमा भएको हुनाले म माननीय साथीहरूलाई पनि सभापति मार्फत के आग्रह गर्न चाहन्छु, सबै कुराहरू स्पष्ट छ र जिम्मेवारीका साथ नयाँ किसिम।